परं यन्महतो महान्तं स्वरूपतेजोमय शाश्वतं शिवं कविं पुराणं पुरुषं सनातनं सर्वेश्वरं सर्वदेवैरुपास्यं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
सीतारमण हरि गोविन्द जय जय
सीतारमण हरि गोविन्द जय जय।
सीतारमण हरि गोविन्द जय जय
सीतारमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, भाष्यकार निम्बार्क भगवान को, वैदिक सनातन धर्म को, प्राणी मात्र को, सम्पूर्ण भक्तजनहरूको, वैदिक सनातन धर्मको, शंखमूल धामको, समागत भक्तजनहरूको जय जय श्री राम। आराध्य परमाराध्य भगवान राधा सर्वेश्वर प्रभुका परम मंगलमय दिव्य चिन्मय सच्चिदानन्द घन स्वरूप सुकोमल चरण कमलमा हामी सबैले कोटिश वन्दन गरौँ, प्रणाम गरौँ, नमन गरौँ। आराध्य हामी भगवानलाई किन नमन गर्छौँ भने भगवान सबैका नियामक हुनुहुन्छ। नियमन गर्ने भने शासन गर्ने, नियन्त्रण गर्नेवाला हुनुहुन्छ, सबैभन्दा माथि हुनुहुन्छ, सबैभन्दा सर्वज्ञ हुनुहुन्छ, सबैको अभिभावकत्व ग्रहण गर्नुहुन्छ, सबैका वन्दनीय हुनुहुन्छ, संसारका पिता हुनुहुन्छ। यसकारण हामी भगवानलाई के गर्छौँ? नमन गर्छौँ।
यस कारणले भगवानलाई पहिला हामी वन्दन गरौँ, नमन गरौँ, स्तुति गरौँ, प्रार्थना गरौँ। वन्दे कृष्णं गुणातीतं परब्रह्मच्युतं यतः आविर्बभू प्रकृति ब्रह्मा विष्णु शिवादयः। हामी भगवान त्रिगुणभन्दा पनि पर, त्रिगुण भनेको सत्वगुण, रजगुण, तमगुण, तिनै गुणभन्दा पर बस्नेवाला भगवानलाई हामी नमस्कार गर्दछौँ। त्रिगुण भनेको सात्विक गुण हुन्छ, राजसिक गुण हुन्छ, तामसिक गुण हुन्छ। सात्विक गुणको मान्छे अलिक ज्ञानी हुन्छ, रिसाउँदैन, झन्किँदैन, फन्किँदैन, चोर्दैन, ढाँट्दैन, अरूलाई दुःख दिँदैन, अरूलाई कष्ट पुर्याउँदैन, यो सात्विक गुण भनिन्छ। राजसिक गुण त्यो हो। अलिअलि सत्वगुण पनि छ, अनि केही रजोगुण अथवा अलिकति तामसिक वृत्ति, रजोगुणात्मिका वृत्ति पनि छ। यो मध्यम मार्ग, त्यसलाई भन्छ रजोगुणवाला। तमोगुणवाला बिल्कुल सात्विक भावना छैन, अरूलाई कुटौँ, दुःख दिउँ, कष्ट दिउँ, ठेस पहुँचाउँ भन्ने भावनाको मान्छे हुन्छ, बिल्कुल तामसिक राक्षसी प्रवृत्ति, काट्ने, मार्ने, हिंसा गर्ने, दुःख दिने, अरूमाथि अन्याय गर्ने, दमन गर्ने, मनले पापै मात्रै चिताइरहने, त्यो तामसिक प्रवृत्तिवाला। यति नै गुण हामी मान्छेका हुन्छन्। यति नै एउटा गुण भगवानमा कहिल्यै हुँदैन, फेरि याद गर्नु होला अन्तर, भगवानमा यी तिनटै गुण हुँदैनन्। सत्वम रजः तम इति गुणा प्रकृति सम्भवा, गीतामा सत्वगुण, रजोगुण, तमगुण यी गुण प्रकृतिका गुण हुन्, भगवानका होइन। तर यी तिनटै गुणभन्दा माथि भगवान हुनुहुन्छ। वन्दे कृष्णम गुणातीतम। गुणातीत भनेको टाढा, अतीत भनेको टाढा, गुणातीतम अति धेरै टाढा हुनुहुन्छ भगवान यो त्रिगुणभन्दा, जसबाट ब्रह्मा विष्णु महेश्वर प्रकट हुनुहुन्छ। वन्दे कृष्णम गुणातीतम परब्रह्म, परब्रह्म हो जो अच्युत हो, जो कहिले समाप्त हुँदैन, कहिले नाश हुँदैन। वन्दे कृष्णम गुणातीतम परब्रह्मच्युतम यतः परब्रह्म हो अच्युत। आविर्बभू प्रकृति, क्या मिठो छ, आविर्बभू प्रकृति, जसबाट प्रकृति आविर्भाव हुन्छ। आविर्बभू प्रकृति अनि के ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वर स्वयं प्रकृति पनि जसबाट पैदा हुन्छन्, त्यस्ता परात्पर सच्चिदानन्द घन ब्रह्म भगवान श्रीकृष्णलाई म के गर्छु? प्रणाम गर्छु, नमन गर्छु, वन्दना गर्छु। वन्दनाको अर्थ उसलाई झुक्नु, ऊ माथि नतमस्तक हुनु, उसलाई प्रणाम गर्नु, उसलाई वन्दना गर्नु। तपाईँ सर्वज्ञ हुनुहुन्छ, म अल्पज्ञ छु भन्ने भावना राख्नुको नाम हो वन्दना। जब वन्दनाको कुरो आउँछ दुईटा वस्तु सामान्य हुनुपर्छ। जब वन्दनाको कुरो आउँछ त्यहाँ दुईटा वस्तु स्वतः खडा हुन्छन्। एउटै वस्तुले आफैलाई वन्दना संसारमा गर्दैन। त्यहाँले हर शास्त्रमा सुरुमा वन्दना गरिन्छ, हर धर्मग्रन्थमा वन्दना गरिन्छ, हर पुराणमा प्रारम्भिक क्रममा वन्दना गरिन्छ, हर वस्तुमा पहिला वन्दना स्तुति प्रार्थना हुन्छ। त्यहाँले जब वन्दनाको कुरो आयो त्यो दुईटा रहेछ भन्ने के गर्नु पर्यो? जान्नु पर्यो। यस कारणले हर आचार्यहरू, हर धर्माचार्यहरू पहिला आफूभन्दा सर्वज्ञ परमात्मालाई वन्दना गर्दछन्। हुनाले हामीले भगवानलाई वन्दना ढोग्नुपर्छ, वन्दना गर्नुपर्छ। त्यसलाई हामीले पहिला भगवानलाई प्रणाम गरौँ, सर्वज्ञ भगवानलाई, सर्वज्ञ सारा कुरो जान्ने, यस सर्वज्ञ सर्वविद यस्य ज्ञानमयं तपः, कठोपनिषद। भगवान सर्वज्ञ हुनुहुन्छ र सर्वज्ञ सबैका कुरा जान्नुहुन्छ, यस कारणले हामी भगवानलाई वन्दना गर्छौँ। अर्को कुरो, यतो वा इमानि भूतानि जायन्ते, यी सबै संसारका प्राणी जोबाट पैदा हुन्छ। यतो वा इमानि भूतानि जायन्ते एन जातानि जीवन्ति, जसबाट यो ब्रह्माण्डका यावत प्राणीहरू पैदा हुन्छन्, प्रकट हुन्छन्। सूर्य चन्द्रमसौ धाता यथा पूर्वमकल्पे, पूर्व जस्ता थियो, पहिला जस्तो थिए, त्यस्तै अकल्पे भगवानले सृष्टि गर्नुहुन्छ। यो विभिन्न चिन्तन धाराहरू छन् संसारमा। हाम्रो वैदिक वाङ्मयमा पनि धेरै चिन्तन धाराहरू छन्, तर जो वैदिक वाङ्मयको एउटा सिद्धान्त छ, यो संसार पहिले पनि थियो, अहिले पनि छ र भोलि पनि रहन्छ। गीताको यही सिद्धान्त हो, भागवतको यही सिद्धान्त हो, ब्रह्मसूत्रको यही सिद्धान्त हो। कहिल्यै कसैको अस्तित्व समाप्त हुँदैन दुनियाँमा भन्ने सिद्धान्त वेदको सिद्धान्त हो। गीतामा भगवान भन्नुहुन्छ, प्रकृतिं पुरुषं चैव विद्या नादि उभावपि। प्रकृति र पुरुष अनादि हुन्, कहिले कसैको नाश हुँदैन। भगवान आफै भन्नुहुन्छ, ममैवांशो जीवलोके जीवभूत सनातन। सनातन शब्द आयो, सनातन।